आयुर्वेद प्राकृतिक चिकित्सा विशेषका साथमा सन्चो हाम्रै नेपालमा उपलब्ध विभिन्न हिमाली जडीबुटी समेटेर बनाइएको वैदिक आयुर्वेद सेवा प्रणाली, रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दै। ब्लू लोटस हस्पिटल प्रणाली, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. Ojas Ayurveda hospital and research centre, प्राकृतिक उपचार केन्द्र, सामाखुसी, काठमाडौँ। लन्जिभिटी हेल्थ होम, पुरानो बानेश्वर, सम्पूर्ण रोगहरूको आयुर्वेद पद्धतिबाट बिना अपरेसन सफल उपचार गरिन्छ। Himalayan hair care centre, Bhotaiti, Kathmandu.
Ayurvedic प्राकृतिक चिकित्साका बहुगुण, स्वास्थ्य रक्षा, रोग निर्मूल विषयक विशेष आयोजना।
नमस्कार, आयुर्वेद र वैकल्पिक चिकित्सा विशेषमा स्वागत छ। आयुर्वेदका बहुगुण, स्वास्थ्य रक्षा र रोग निर्मूल अन्तर्गत आज हामी आयुर्वेद चिकित्सा पद्धतिमा केन्द्रित हुनेछौँ। आयुर्वेदलाई दक्षिण एसियाको मौलिक उपचार पद्धति मानिन्छ। नेपालमा आयुर्वेदिक औषधि परम्परागत एवं संस्थागत रूपमा निर्माण र उपयोग हुँदै आइरहेको छ। नरदेवी अस्पताल नेपालको एकमात्र केन्द्रीय आयुर्वेदिक अस्पताल हो। नरदेवी आयुर्वेद चिकित्सालयले विगत 100 वर्षदेखि निशुल्क बिरामी परीक्षण एवं औषधि वितरण सेवा सञ्चालन गर्दै आइरहेको छ। साथै क्याबिन र जनरल बेडको सुविधा सम्पन्न अन्तरङ्ग सेवा पनि प्रदान गर्दै आइरहेको छ। नेपालको संविधानको धारा 35 मा राज्यबाट कानुनमा व्यवस्था भए बमोजिम आधारभूत स्वास्थ्य सुविधा निशुल्क रूपमा नेपाली नागरिकले पाउने हक हुनेछ भनेर उल्लेख गरिएको छ। आफ्नो स्थापना कालदेखि नै आयुर्वेद चिकित्सालय नरदेवीबाट निशुल्क रूपमा स्वास्थ्य सेवाहरू प्रदान गरिँदै आइएको छ। आज हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग आयुर्वेद चिकित्सालय नरदेवीका निर्देशक डाक्टर प्रदीप केसी हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ डाक्टर साहब?
ठिक छ।
हजुर। अब आज हामी विशेष गरी आयुर्वेद उपचार पद्धति भनेर हामी सबैले सुनेको, तर कतिको व्यवहारिक हुन सकिरहेको छ र प्रत्येक व्यक्तिले भनौँ न त्यसलाई कति आत्मसात गरेको छ भन्ने विषयमै केन्द्रित हुँदैछ डाक्टर साहब। अब तपाईँले त अस्पतालकै जिम्मेवारी लिनुभएको छ, त्यही पनि नेपालकै त्यो लामो पुरानो इतिहास बोकेको एउटा विश्वसनीय अस्पतालको पनि नेतृत्व गरिराख्नु भएको छ। तर सबैभन्दा पहिला आयुर्वेद उपचारको लागि नेपालमा कस्तो किसिमको सम्भावनाहरू अहिले पछिल्लो समय छ डाक्टर साहब, त्यहीँबाट सुरु गरौँ।
सम्भावना प्रशस्त छ र आयुर्वेद भने पूर्वीय दर्शन छ। हाम्रो देशको अवस्थिति, भौगोलिक अवस्थिति र विशेष गरी यहाँको सांस्कृतिक परम्पराहरूदेखि लिएर यहाँको जडीबुटी र लगायतका अन्य प्रचुर प्राकृतिक स्रोत साधनको हिसाबले गर्दा नेपालमा चाहिँ आयुर्वेदको चिकित्सा प्रणालीको भविष्य र अहिले वर्तमान अवस्था पनि एकदमै राम्रो छ। मात्रै हामीले यसलाई राम्रोसँग प्रयोग गर्न र उपयोग गर्न यसलाई चाहिँ राष्ट्रिय पद्धतिमा ल्याउन सकिरहेका अझै छैनौँ।
भनेपछि यसको कमी कमजोरी कसलाई भन्ने त? अब जस्तो मलाई कुनै स्वास्थ्य समस्या छ भने म आफै चाहिँ आयुर्वेदतर्फ लागौँ भनेर प्रत्येक व्यक्ति जागरुक हुनुपर्ने हो, अथवा राज्यले पनि त्यस्तो केही नीतिहरू बनाउनु पर्यो ताकि आयुर्वेदप्रति हरेक व्यक्तिको अभिरुचि बढ्दै जाओस् यो उपचार पद्धतिमा?
यस्तो छ, यसमा चाहिँ सबभन्दा पहिले त हामीले यो क्षेत्रमा लागेकै व्यक्तिहरू जुन हामी यो क्षेत्रका आयुर्वेद कर्मीहरू छौँ, हामीहरूले नै यसलाई चाहिँ आकर्षण बनाउनु पर्ने हुन्छ। जस्तै अब भौतिक रूपमा हामीले सुधार ल्याउनु पर्ने हुन्छ हाम्रा संस्थाहरूमा। त्यस्तै उपचारका जुन प्रणाली हुन्छन्, चिकित्सा गर्ने सेवाहरू हुन्छन्, ती सबैलाई हामीले अब अहिलेको जस्तो अप टु the standard ल्याउनु पर्ने हुन्छ। ती कुराहरूमा हाम्रो कमीको पाटो हुनसक्छ। सँगसँगै अब यो राज्यको जुन देशले नै अङ्गीकार गरेको स्वास्थ्य नीति होइन, अनि उपचार प्रणालीहरूलाई चाहिँ उपलब्ध गराएको रकम, बजेट, यी सबै कुराहरूले गर्दा फेरि त्योमा पनि हामी पछि परिरहेका छौँ होइन। जहाँ लगानीको मात्रा एकदमै कम हुन्छ त्यहाँबाट उच्च स्तरको र एकदमै गुणस्तरीय र एकदम उच्च प्रतिफल खोज्नु पनि आफैमा एउटा चाहिँ के हो भन्दा त्यो पनि अब एउटा सोच्नै नसकिने विषय हो। लगानीको दर बढाउँदै जाने, हामीले आफ्नो सेवा र सुविधाहरूलाई परिष्कृत गराउँदै जाने र प्रभावकारी उपचार दिने। सँगसँगै जुन जडीबुटीको कुरा छ, जडीबुटी भनेको यत्तिकै जङ्गलमा भएको जडीबुटीले उपचार नहुन सक्छ होइन। त्यसकारण त्यसलाई प्रशोधन गर्ने, त्यसको एक्सट्र्याक्सन गर्ने विधि अहिले यति संसार यति आधुनिकतामा गइसकेको छ, ती कुराहरूलाई हामीले प्रयोगमा ल्याउन सकेनौँ। त्यस कारणले गर्दा जडीबुटी छ, जङ्गलमा छ, यति छ, उति छ नेपालमा भन्नुभन्दा पनि त्यसको चाहिँ आधुनिक र वैज्ञानिक रूपमा प्रयोग गर्न सकियो कि सकिएन।
10 वर्ष आयुर्वेद चिकित्सालय नरदेवी नेतृत्वविहीन जस्तो अवस्थामा थियो। पछि डाक्टर साहब आउनुभयो, त्यसपछि धेरै परिवर्तनहरूको आभास भएको छ भनेर त्यहाँ उपचार गर्न जानुहुने जो पेसेन्टहरू हुन्छ, सेवा लिन जानुहुने उहाँहरूले पनि भन्नुभएको छ। त्यो 10 वर्षको नेतृत्वविहीन रहेको नरदेवीमा तपाईँ जाँदाखेरिको पहिलो तपाईँले भनेकै कुरा लथा लिङ्ग अवस्थामा थियो भनेर यहाँले नै अभिव्यक्ति दिनुभएको कुरा हो। यसलाई सम्हाल्नलाई धेरै चुनौतीहरू छन् भनेर। त्यो चुनौतीहरू के के फेस गर्नुभयो, अहिलेसम्म के कस्तो परिवर्तनहरू हुन सकेला तपाईँ आफैले भन्नुभयो त डाक्टर साहब?
यस्तो 10 वर्षसम्म त्यो नेतृत्वविहीन थिएन, त्यसमा चाहिँ अब निमित्तहरूको जिम्मेवारी थियो नै होइन। तर कस्तो हुन्छ भने जुन हामी चाहिँ कामहरू गर्दाखेरि हामीले टार्गेटहरू बनाउनु पर्ने हुन्छ होइन। सरकारी अड्डा हो भनेर पुरै चाहिँ हामीले यसलाई चाहिँ नेग्लेक्ट गर्ने होइन, त्यस्तो गर्नु चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। र मैले कार्यभार सम्हाले पछाडि मेरो पहिलो वर्षमा त लथालिङ्ग भनेको 100% हो, त्यो 100मा 200% हो, त्यो हस्पिटल जस्तै लाग्दैन थियो होइन। त्यस कारणले गर्दा यो व्यवस्थापिकीय पक्ष जब हस्पिटलको पाटोमा म्यानेजमेन्टको पाटो हुँदैन तब त्यो हस्पिटल जस्तो लाग्दैन। मानिसहरू उपचार गर्न किन जाने त होइन, त्यहाँ उपचार गर्ने व्यवस्था नै छैन। उपचार गर्नको लागि डाक्टरहरू हुनुहुन्छ तर त्यहाँ अरू डाक्टरलाई चाहिने आवश्यक कुराहरू छैनन्। यस्तो कारणले गर्दा हामीले पहिलो वर्षमा त्यसको म्यानेजेरियल पाटो नै हेरेका हो। फोहोर व्यवस्थापन पहिलो टार्गेट थियो भने होइन, त्यस पछाडि हामीले अस्तव्यस्त पार्किङ जुन अवस्थाहरू थियो यी कुराहरूबाटै हेरेका हौँ। खानेपानीको अहिले पनि त्यत्तिकै समस्या छ त्यहाँ। लगायत यी भौतिक पूर्वाधारहरूमै हामी यति पछाडि थियौँ कि त्यो पछाडिको अहिले 4 वर्ष म मेरो कार्यकालमा पछाडिका फोटोहरू हेर्दाखेरि पनि म दङ पर्छु। अस्पताल त्यो पनि केन्द्रीय अस्पताल भनिराख्नु भएको छ, सङ्घीय अस्पताल भन्नुभएको छ, धेरै पुरानो अस्पताल भन्नुभएको छ। त्यो कहाँ थियो त? लिगेसी कहाँ थियो? त्यसको हिस्ट्री कहाँ थियो? योभन्दा अगाडिकोले के गर्नुभयो त्यो पनि मसँग रिलेटेड होइन। तर मलाई के लाग्थ्यो भने यत्रो अस्पतालमा आइयो, अब भर्खरको युवा भन्ने जस्तो पनि लाग्थ्यो, केही पनि छैन, मानिसहरू किन उपचार गर्न आउने? यही एउटै चाहिँ यदि म बिरामी भएँ भने म यहाँ यो हस्पिटलमा उपचार गर्न आउँछु कि आउँदैन? मैले मलाई नै त्यो हस्पिटलको अगाडि प्राङ्गणमा राखेर मैले सोचेको हो र हाम्रो टिमले हस्पिटलले काम अगाडि सारेको, हामीले प्रयासरत छौँ।
यो कुरा चाहिँ म गर्छु, यी कुराहरू चाहिँ मेरा चाहिँ प्राथमिकतामा पर्छन्। डाक्टर साहबले अब अरू के राख्नु भएको छ, प्लानिङहरू के छन्?
नै त्यही त, पहिलो वर्षको हाम्रो त्यस्तैमै गयो। दोस्रो वर्षमा कोभिडको पहिलो लहर पनि आयो। हामीले अब त्यो अब एकदम अप्ठ्यारो अवस्थामा गुज्रिरहेका थियौँ। त्यस बेला हामीले चाहिँ हाम्रो आफ्नो उत्पादनलाई बढावा दियौँ, ज्येष्ठ बासादि मिश्रण बनायौँ, त्यसको माग पनि अत्यन्तै बढ्यो। त्यो कोभिड प्रिभेन्सनमा धेरै राम्रो रोल थियो। विदेशमा हुन्थ्यो भने त्यो चिजलाई राष्ट्रले चाहिँ सबैभन्दा फ्रन्ट लाइनमा प्रयोग गर्न सक्थ्यो, जसरी चिनमा प्रयोग भयो, भारतमा प्रयोग भइरहेको, हाम्रोमा त त्यो हुन सक्दैन। तर पनि हामीले आन्तरिक प्रयास र सरकारको चाहिँ विभिन्न निकायमा भनेर पनि त्यसलाई हामीले अगाडि ल्यायौँ। तेस्रो वर्षको कार्यकालमा कोभिडको दोस्रो लहर आयो, त्यसमा पनि हामी एचडियु बेडसहितको आइसोलेसन केन्द्र 50 बेडको हामीले चलायौँ, काठमाडौँ महानगरसँग मिलेर गऱ्यौँ। आयुर्वेद हस्पिटलले यत्रो गर्न सकेला जस्तो पनि लाग्दैन थियो, त्यो प्रयासरत गर्दा गरियौँ। यस कारणले गर्दा यी सबै चिज गर्दै जाँदा अब त्यो हटिसके पछाडि अब हाम्रो एकमात्र उद्देश्य के थियो भन्दा ट्रिटमेन्ट थियो, बिरामीहरूको उपचार गराउने। यस कारणले गर्दा हामीले विभिन्न डिपार्टमेन्टहरूको अवधारणामा अगाडि गयौँ। डिपार्टमेन्टहरूले कसरी काममा मोटिभेट हुन्छन्, त्यो मोटिभेटको एउटै सूत्रधार छ प्रोत्साहन। हामीले हस्पिटलले जति कमाउँछौँ त्यसको सर्टेन पर्सेन्ट चाहिँ जसले खटिएको हुन्छ उहाँलाई नै दिने। यो प्रोत्साहन जुन इन्सेन्टिभ मेकानिजम त्यो पनि विशुद्ध कार्य सम्पादनमा आधारित थियो। यो आधारले गर्दा हामीले धेरैभन्दा धेरै बिरामीलाई हस्पिटलमै सेवा दिन सक्यौँ र त्यो अहिले आउँदा आजका दिनसम्म आउँदा पनि त्यो बढिरहेको छ। र हाम्रो अबको कार्य भनेको धेरै पुरानो हस्पिटल छ, त्यो पुरानो हस्पिटलको नयाँ भवन बनाउने एउटा, र दोस्रो यो आर्थिक वर्षमा हामीले सिटी स्क्यान मेसिन जोडिरहेका छौँ। यो सिटी स्क्यान मेसिन पनि धेरै समस्या आयो यसमा, किन भन्दा आयुर्वेदमा सिटी स्क्यान why every, तपाईँ जहाँ जानुहुन्छ जसले सोध्नुहुन्छ तपाईँलाई किन चाहियो, धेरै ठाउँमा मैले यसको एन्सर दिएँ। हामीले मोबाइल चलाउँछौँ, त्यो मोबाइलको भित्रको फङ्सन त हामीलाई थाहा हुँदैन, तर पनि चलाइरहेका छौँ होइन। यस कारणले वैज्ञानिक टुल्सहरूको प्रयोग भनेको कसले चलाउने कसले नचलाउने होइन कि त्यसको म्याक्सिमम् युटिलाइजेसन भयो कि भएन, त्यो चिजलाई मान्छेले त्यहाँको डक्टरहरूले बुझे कि बुझेनन्, त्यसबाट आएको रिपोर्टलाई हेर्न सके कि सकेनन्, र त्यो त्यसले चाहिँ बिरामीको उपचारमा राम्रो भयो कि भएन। मैले यही नै कुराहरू धेरै ठाउँमा भन्दै गएर हामी त्यसम्म पनि पुगेका छौँ। डायग्नोस्टिक टुल्सहरू हुन्, जबसम्म भौतिक रूपमा तपाईँ इक्विपाइड हुनुहुँदैन, तपाईँकै टेलिभिजनमा पनि यी आधुनिक उपकरण राख्नु भएन भने त्यो टेलिभिजन राम्रो नहुन सक्छ। यस कारणले गर्दा हामी आयुर्वेद अस्पतालले पनि यी कुराहरू माग गरेका छौँ। यो आर्थिक वर्षमा हामी यसमा छौँ, अर्को आर्थिक वर्षमा अरू माग्छौँ। हामी 50 बेडको चाहिँ
सरकारले पर्याप्त बजेट छुट्याएन भन्ने पनि छ नि त।
अब एउटा एकदमै जटिल प्रश्न छ यो, हैन। बजेटको चाहिँ सदुपयोगता कसरी हुन्छ, यो राष्ट्रिय स्तरमै होला यसको बहस, हैन। अब म त स्वास्थ्य क्षेत्रको, त्यो पनि आयुर्वेद अस्पतालको एउटा कारिन्दाको हैसियतले भन्दैछु। यो देशको इन्भेस्टमेन्ट प्लान हुनुपर्छ, हैन। अब जस्तै आयुर्वेदमा पनि अब बजेटको अभाव भयो भन्छौँ, हामीले भनिरहेका छौँ, हामीलाई यथेष्ट बजेट पुग्दैन, तर अन्यत्र बजेट यत्तिकै पनि खेरा गइरहेको हुन्छ। यस कारणले यसको चाहिँ जस्तै जडीबुटी हामीले यत्रो महँगो भयो भने त्यसैलाई व्यावसायिकरण गर्ने धेरैले रोजगारी पाउँछन्, प्रशोधन गरेर राख्यो भने हामीले अझै महँगोमा बेच्न सक्छौँ। यो चाहिँ इन्भेस्टमेन्ट प्लान कहाँबाट आउँछ, कसरी आउँछ, हाम्रो क्षेत्रबाट आफ्नोले त गर्छौँ नै, अब विभिन्न निकायहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि आफ्नो आइडियाहरू होला। तर मैले अहिले भन्नुपर्दा हाम्रो अस्पतालमा अत्यन्तै न्यून बजेटको एलोकेसन छ, हामी माग गरिरहेका छौँ, प्रत्येक वर्ष बढाइरहेका छौँ। सरकारसँग विशेष पहल गर्यो, हैन, आफ्नो इफेक्टिभनेस देखायो, जनतालाई सेवा गरेको र त्यसको आँकडा देखायो भने सरकारबाट पैसा नझर्ने पनि होइन।
हजुर, भनेपछि आयुर्वेद अस्पतालको भौतिक संरचना सँगसँगै त्यहाँ उपचारको लागि चाहिने जडीबुटीको खेती गर्नको लागि, त्यसको उत्पादन गर्नको लागि पनि राज्यले प्रशस्त त्यसमा लगानी गर्नुपर्ने अवस्था देखियो।
त्यो चाहिँ कस्तो भन्दा हाम्रोभन्दा फरक पाटो हो, तर जो आयुर्वेदसँगै जोडिएको छ, होइन। कस्तो हुनुपर्छ भने जस्तै अब पकेट एरिया हुनुपर्छ कि अब यो जडीबुटीको, जङ्गलको, पानीको, यसको धनी देश हुँ म, यो हुँ भनेर केही पनि हुँदैन। जबसम्म हामीले त्यसलाई पैसामा रूपान्तरण गर्न सक्दैनौँ नि, ती सबै चाहिँ के हुन् भन्दा भन्नको लागि भनिएका कुराहरू हुन्। अब हामीले जडीबुटी छन् भन्छ, हामी एमाउन्टमा छैनौँ कि सङ्ख्यामा होला, हैन, यतिवटा जडीबुटी भन्न सकौँला, तर यति केजीको टनको टन आवश्यकता पर्छ भने त्यो एक टन निकालेर पाँचौँले कसैले नेपालमा एक टन पाँचौँ प्रकार भए तर त्यसको एमाउन्ट भएन।
भन्नलाई चाहिँ 800 भन्दा बढी प्रकारका जडीबुटी पाइन्छ नेपालमा।
त्यो एमाउन्ट बढाउने भनेको व्यावसायिक खेती हो। यो व्यावसायिक खेतीको लागि विभिन्न हामी आयुर्वेद क्षेत्रमै पनि हामी निकायहरू छौँ, हामीले त्यसतर्फ प्लान वेमा जानुपर्छ। तर म त्यो प्लान गर्ने ठाउँमा नभएको हुनाले र म अहिले विशुद्ध रूपमा चिकित्सामा आउने, उपचार गर्न आउने बिरामीहरूको लागि मात्रै केन्द्रबिन्दुमा रहेर हामीले अहिले काम गरिरहेका छौँ।
होइन, सरकारवाला पक्षहरूसँग के आवश्यकता छ भनेर सरकारले चासो त राख्छ होला नि।
यसको लागि नै हो कि व्यावसायिक खेतीको लागि जनताहरूसँग पकेट एरिया बनाउनुपर्छ। त्यसको खरिद बिक्रीमा चाहिँ एकदमै झन्झट बनाउनु हुँदैन, ताकि चाहिँ अहिले लगाउन लगाउने किन्ने बेलामा नजाने भयो भने जनताले लगाउँदैनन्। अहिले विदेशमा जाने लर्को छ, त्यो रोकिन्छ। यो सानो कुरा हुनसक्छ हेर्नुहोस्, तर यसबाट यसको चाहिँ इम्प्याक्ट ठुलो हुन्छ। हाम्रै छिमेकी देशमा हेर्नुहुन्छ भने अर्बौँ अर्ब डलरहरू चाहिँ तितेपातीले कमाउँछन्। हाम्रो तितेपाती त खेती त परै जाओस्, भएको तितेपाती पनि हामी औषधि बनाउँदैनौँ, तर हामी महँगोमा औषधि किन्छौँ। त्यस कारणले हाम्रो बजार भनेको कस्तो भन्दा खपत गर्ने बजार हो, हामी उत्पादन गर्दैनौँ। यो उत्पादन गराउनको लागि एउटा योजना चाहिन्छ। त्यो योजना अब होला, अब सम्बन्धित निकायले पेस गर्नु होला, तर हामीसँग भएको योजना म मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मेरो चिकित्सालयलाई, हाम्रो चिकित्सालयलाई कसरी चाहिँ यो चाहिँ के भन्छ ट्रिटमेन्टमुखी बनाउने, उपचारमुखी कसरी बनाउने, यसैमा हामी केन्द्रित छौँ। मुख्य रूपमा जडीबुटी प्रयोग गर्छौँ, जडीबुटी निर्मित औषधि प्रयोग गर्छौँ। ती औषधिको मेरो तात्पर्य के हो भने धेरै महँगो भए जनताहरूले आयुर्वेद उपचार पद्धति गर्दाखेरि ठुलो धनराशि खर्च गर्नुपर्नेछ। जब हामी उल्टै भनिरहेका छौँ आयुर्वेद नेपालको मौलिक परम्परा हो, नेपालको आफ्नो स्थानीय हो, यहाँका भएका जडीबुटी प्रयोग गर्छौँ, त्यो होइन, त्यो एकदम उल्टो छ। हेर्नुहोस्, यसमा चाहिँ जडीबुटी सबै आयातित छन्, नेपालमा भएका जडीबुटीहरूको सङ्कलन छैन, सङ्कलन भए त्यसको बिक्री वितरण छैन, बिक्री वितरण भयो भने त्यसलाई पैठारी गर्ने मेकानिजम छैन। यी सबै चिजले गर्दा हामी सबै जडीबुटी पनि किन्छौँ, त्यो किनेका औषधिहरू महँगा हुन्छन् अनि त्यसको विभिन्न एमाउन्टमा चाहिँ कमिसनहरू राखेका छन्। त्यसले गर्दा आयुर्वेद
डाक्टर साहबले यति भनौँ एक किसिमले निराशावादी कुराहरू पनि गर्नुभयो। जस्तो कुरा गर्दाखेरि चाहिँ नेपाललाई आयुर्वेदिक उपचारको लागि हब बनाउन सकिन्छ, मेडिकल टुरिज्मको प्रशस्तै सम्भावना छ भन्ने यस्ता किसिमका बहस हुन्छन्, तर समस्या भने यदि धेरै छन् भने त्यो भने जस्ता कार्यान्वयनमा आउन सक्छ?
नै यो चाहिँ म बनाउन सकिन्छ, बनाउन नसकिने होइन। हेर्नुहोस्, मेरै अनुभव हेर्नुहुन्छ भने मैले हाम्रो आम्दानीलाई हामीले सर्टेन 30-40 लाखबाट 4 करोडमा पुऱ्याएका छौँ। हामी चाहिँ उपचार दिने एउटा सामान्य निकायले भने लाख र करोडमा बदल्न सक्छौँ भने हामी प्लान वेमा गयो भने अथाह यसलाई चाहिँ अरबमा लान नसकिने होइन। मैले भन्न खोजेको जडीबुटी भनेर आयुर्वेदले मात्रै हुँदैन कि त्यो जडीबुटीलाई हामीले खेतीतर्फ जानु पर्यो, त्यो खेती गर्ने निकायहरू हामी प्लान वेमा जानु पर्यो र त्यसबाट आएका औषधि सस्तो हुन सक्छन् भन्ने मात्रै मेरो यसमा निराशावादी हुनुपर्ने कुरै छैन। यसले त झन् एउटा ऊर्जा हो होइन, यो त एउटा चाहिँ ठुलो क्षेत्र रहेछ जहाँ चाहिँ इन्भेस्टमेन्ट गर्न सकिन्छ र यसले चाहिँ जनताहरूको अथवा विदेशमा पलायन हुने अवस्था, बेरोजगारी, अहिले सुसाइडल रेटहरू हेर्नुहुन्छ, कामै केही छैन, काम नभएपछि कुलतमा फस्छ मान्छे, नराम्रा विकारहरूको सोच आउँछ मान्छेमा। यी कुराले गर्दा अनेक खालका सोसियल क्राइमहरू बढेका छन् होइन। आयुर्वेदले सबै कुराहरू स्पष्ट रूपमा भनेको छ, मानिस देखेर भौतिक रूपमा मात्रै स्वस्थ हुनु हुँदैन, त्यो मेन्टल्ली, फिजिकल्ली, स्पिरिचुअल्ली र त्यो सोसियल्ली अझै होइन। हामीले भन्छ नि समाजमा पनि मानव सामाजिक प्राणी हो, त्यो समाजमा पनि उसको चाहिँ स्वास्थ्यको अवस्था हुनुपर्छ। यति कुराहरू भन्ने भएको हुनाले आयुर्वेदमा एकदम धेरै ठुलो कुराहरूको वर्णन छ, इन्भेस्टमेन्ट एकदमै कम छ, प्लान वेमा लान सकिएन र प्राथमिकतामा यो क्षेत्र परेन, यति मात्रै भन्न खोजेँ।
हजुर, अब कोरोनापछि अलिकति भनौँ न मानिसहरूमा पनि आयुर्वेदप्रतिको चाहिँ विश्वास जागेको छ भन्ने चाहिँ डाक्टर साहब त्यो हो?
नै विश्वासको कुरा यस्तो हो, विश्वास त पहिलेदेखि नै छ, हेर्नुहोस्, पछि पनि रहन्छ, यो अविश्वास गर्ने कुरै होइन होइन। यसलाई आज विश्वास गर्ने
जस्तो भनौँ अब कुनै पनि आफूलाई स्वास्थ्य समस्या देखियो भने एलोपेथी उपचार गर्नेतर्फ सबैको ध्यान जान्छ, यदि त्यहाँबाट पनि सम्भव भएन भने चाहिँ आयुर्वेदबाट पनि केही भइहाल्छ कि भनेर एउटा विकल्पको रूपमा मात्रै लिएको हो कि भन्ने पनि।
यस्तो छ। आयुर्वेदमा चाहिँ पहिलो कन्सेप्ट भनेको प्रिभेन्सिभ एस्पेक्ट छ कि, जुन प्रिभेन्सन भन्छौँ, स्वास्थ्य स्वास्थ्य रक्षणम त हामीलाई सुरुमा पढाएको विषय हो।
हजुर।
स्वस्थ मान्छेको स्वास्थ्यलाई कसरी जोगाउने भन्ने नै पहिलेका ऋषिमुनिहरूको कन्सेप्ट हो। हेर्नुहोस्, यो यसभित्र ठुलो रहस्य छ कि दर्शन छ यसमा। तपाईँको स्वास्थ्यलाई जोगाउनुहुन्न। म सानो इक्जाम्पल दिएँ, हामी यति धेरै चाहिँ अहिले चाहिँ रेनल फेलरको केसहरू बढिरहेको छ होइन। त्यो खानपान र यो चाहिँ विभिन्न अब यो विषाक्त चिजहरू जुन हामी आयातित छ, तेल हेरौँ, यी कुराहरू प्रिभेन्सन गर्नतिर लागेनौँ मात्रै हामी डायलाइसिस होला अथवा रेनल ट्रान्सप्लान्ट होला, यी कुरातिर मात्रै लागेर यी चिज रोकिँदैन। हेर्नुहोस्, यस कारणले गर्दा जुन आयुर्वेदको कन्सेप्ट जुन हो त्यसमा चाहिँ जुन स्वास्थ्यलाई रक्षा गर्ने प्रिभेन्टिभ अहिले चाहिँ हो, तर रोग लागिसकेपछि पनि विभिन्न उपचार विधिहरू छन्।
भनेपछि कुनै रोग लाग्नुभन्दा पहिले नै हामीले यसलाई अवलम्बन गर्न सक्नु पर्यो।
अब आयुर्वेदमा अलि स्लो एक्सन हुनसक्छ, त्यो स्लो एक्सन औषधिको कारणले हो। ट्रिटमेन्ट प्रोसिडरहरू जुन मैले अघिदेखि भनिरहेको छु, ट्रिटमेन्ट प्रोसिडरहरूको इफेक्ट भनेको अहिलेको अहिले हुन्छ, तर औषधिहरूको अलि स्लो एक्सनमा, किनभने हाम्रा परापूर्वकालमा ऋषिमुनिहरूले एउटा कम्पोजिसन बनाउनु भयो। म तपाईँलाई एकदम प्लेन भाषामा भनिदिन्छु, सबै दर्शकहरूले बुझ्ने गरी। धेरै आजभन्दा 4-5 हजार वर्ष अगाडि एउटा औषधि बनाउनु भयो, 4-5 वर्ष अगाडिदेखि अहिलेसम्म हामी त्यही प्रयोग गरिरहेछौँ। भनेपछि हामीको ज्यान, हाम्रो मानिसको पनि ज्यानमा चेन्ज आयो होला, औषधिको जडीबुटीमा हुने पोटेन्सियालिटी हुन्छ जुन आफ्ना त्यसमा तत्त्व हुनु तिनमा चेन्जेस आयो होला। यत्रो हामीले चाहिँ यो के भन्छौँ, यो विभिन्न खालको यो वायुमण्डलको परिवर्तन भइरहेको छ, धेरै चिज परिवर्तन भएपछि त्यही औषधि अहिले पनि सापेक्ष रूपमा त्यही नै ठिक छ, हामीले नयाँ चिज बनाउन खोजेनौँ होला।
खानपिनमै परिवर्तन छ।
यस कारणले गर्दा औषधिहरू अलिक कम प्रभावी भयो होला नै, म यस कुरा मान्छु। तर ट्रिटमेन्ट प्रोसिडरहरू त्यस्तो पनि छैनन्। तपाईँको चाहिँ विभिन्न अहिले हामीले मेन जोड दिएको पनि त्यही विषयमा छ कि ट्रिटमेन्ट प्रोसिडरलाई बढीभन्दा बढी प्रयोग गरौँ, औषधिलाई पनि सँगसँगै प्रयोग गरौँ। यसो गर्दा तपाईँको त्यो एलोपेथीमा गयो भने भर्खरै ठिक हुन्छ, आयुर्वेदमा गयो भने हुँदै हुँदैन भन्ने अहिले रङ कन्सेप्ट आएको छ, त्यहाँ जाने बिरामीहरूले थाहा पाउनु भएको छ। यस कारणले गर्दा यो हामीले ठुलो प्रचार गर्न सकेनौँ होला, तर बिरामी टु बिरामी यो चाहिँ एकदम ठुलो रूपमा यसको म्यासेज गइरहेको छ।
आयुर्वेदमा हरेक प्रकारको रोगको उपचार सम्भव छ।
हरेक प्रकार हुँदैन हेर्नुहोस्, यस्तो चाहिँ यो एब्सोल्युट कुरा पनि गर्नु हुँदैन होइन। म 100% निको पार्छु भन्ने यस्तो कुराले आयुर्वेद खतम भयो कि होइन।
यो भनेको प्रचारको कुरा मात्रै भयो।
यो यस तपाईँहरूको कस्तो छ भन्दा नेपाल भनेको यो सामाजिक सञ्जाल र यो सञ्चार जगत भनेको छाडा भइगयो हैन, जसले जे बोले पनि भएको छ, त्यसमा कुनै रेस्पोन्सिबिलिटी र त्यसलाई चाहिँ उत्तरदायित्व वहन गर्ने कसैको जिम्मामा छैन। अहिले म क्यान्सर 100% निको पार्छु भन्ने भने लाइन बिरामी, किनभने बिरामीमा नैराश्यता छ, उपचार भएको छैन, आफ्नो बिरामी अलि भए पनि बाँच्छ कि राम्रो हुन्छ कि भन्ने पनि, यतापट्टि त्यसैबाट फेरि दुई पैसा कमाउँछ कि म भन्ने पनि अर्को जमात लाग्यो। यसबाट चाहिँ आयुर्वेद सबभन्दा बदनाम भयो। हामी आयुर्वेदमा लागेको जुन चाहिँ सिस्टमलाई राम्रो बनाउनुपर्छ भन्ने मान्छे नै के छौँ त अप्ठ्यारोमा परेका छौँ। किनभने फलानाले त आयुर्वेदमा क्यान्सर ठिक गर्छ, तपाईँ त यति पनि पढ्नु भएको छैन। मलाई धेरैजनाले सोधेको प्रश्न हो। त्यस कारणले हेर्नुहोस्, यस्तो सबै चिज एब्सोल्युट भन्ने केही चिज छैन संसारमा। तपाईँ हाम्रो 5वटा औँला त इक्वल छैनन् हैन क्रिएसनमा भने यो संसारमा सबै चिज मैले नै गर्छु भन्ने त्यो न एलोपेथीमा छ, न चाहिँ कुनै एपेथीमा छ, न आयुर्वेदमा छ। मात्रै के गर्ने भने रिडक्सन कति गराउन सकिन्छ, रोगको अवस्थालाई कति डिक्रिज गराउन सकिन्छ, त्यो नै एउटा।
सकिन्छ। कस्तो कस्तो समस्या लिएर आउनुहुन्छ डाक्टर साहब त्यसो भए?
र अर्को कुरा के भने कसरी हामी चाहिँ
किनभने विभिन्न भ्रमहरू सिर्जित अवस्था छ भनेर यहाँले भन्नुभयो, यसबिचमा अब तपाईँहरूकोमा आउनेहरू सेवा लिनको लागि।
यसमा चाहिँ हेर्नुहोस्, यो क्यान्सर रोगहरू हामी 100% ठिक गर्छौँ, म तपाईँको घरमै आएर बिरामीलाई उपचार गर्छु, यस्ता चिजहरू रङ प्र्याक्टिस हुने। हेर्नुहोस्, कोही पनि चिकित्सा दिनलाई घर दैलोमा जान सक्दैन। हेर्नुहोस् है, अब त्यो होम केयरको अर्कै कन्सेप्ट होला, तर अहिले आयुर्वेदका प्रचारमा आइरहेका तपाईँहरूको मिडियामा आइरहेका छन्, कहाँ कहाँ आइरहेछन् मलाई थाहा भएन, तर यो एकदम रङ प्र्याक्टिस के भइरहेछ भने आयुर्वेदले यो ठिक गरेको छ, यो ठिक, त्यस्तो पनि होइन है।
हजुर।
सबै कुराहरू निको गर्न सक्ने भए आयुर्वेद अहिलेको अवस्थामा हुँदैन थियो होला। तर हामीले के गर्नुपर्छ भने सही प्र्याक्टिस हुनु पर्यो होइन, जनताको गोजी पनि हेरिदिनु पर्यो। तपाईँ अर्बौँ लाखौँ खर्च गरेर तपाईँ निको पनि गराउन सक्नु भएन भने त्यो जनताको नजरमा त आयुर्वेद त पतन भयो नि। यस खालले यस्तो खालमा चाहिँ हामी इफेक्टिभनेस हेर्नु पर्यो, कस्टको एफोर्डेबिलिटी, मान्छेले कतिसम्म पैसा हाल्न सक्छ त्यो पनि हेरिदिनु पर्यो। र सबै रोगहरूको सम्भव पनि छैन, हामीले त्यसरी भन्दा पनि भनेको छैन। मलाई लाग्छ यो पढे लेखेको अथवा चाहिँ जुन एक्सपिरियन्स गरेको जुन प्र्याक्टिसनर छ उसले त्यसरी पनि भन्दैन। तर केही वर्ग छ, अब समाजमा हो एउटा न्युज आउँछ अनि म सबै चिज निको गरिदिन्छु, 100% ठिक हुन्छ भनेपछि
अब यो आफ्नो स्वास्थ्य समस्या छ, यस्ता कुराहरू बाहिर आउँछन् होइन। अब जति पनि धेरै उपचार केन्द्रहरू छन् आयुर्वेदका, विभिन्न किसिमका औषधिहरू पनि छन्, जथाभावी बिक्री वितरण भइरहेको पाइन्छ। अब त्यो अवस्थालाई बुझेर कसरी चिरेर चाहिँ स्वास्थ्य उपचार लिन्छ डाक्टर साहब? यो त भनौँ एउटा जटिल समस्या भयो त।
यस्तो छ। यसमा चाहिँ पहिलो कन्सेप्ट, पहिलो त राज्यकै दायित्व हेर्नुहोस् है। अब राज्य यसबाट उम्किनु मिल्दैन। अनेक किसिमका राज्यले चाहिँ निकायहरू हुनुहुन्छ, काउन्सिलहरू हुनुहुन्छ हैन, पुलिस प्रशासन छ, यो अनेक कुराहरू छ, उहाँहरू यसमा लाग्नै पर्ने हुन्छ। अहिले आयुर्वेदको नाममा विभिन्न स्टेरोइड औषधि अथवा एलोपेथिक औषधि नै मिसाएर पोका बनाउने, यो त आयुर्वेद हो, ठिक पनि हुन्छ हेर्नुहोस्।
त्यसको चूर्ण बनाएर चाहिँ अनि बेच्ने। हो।
तर तपाईँले यति कन्टिन्युसली खानुहुन्छ कि अहिले धेरैजसो यो आम बात हुने जुन बाथ रोगीको मान्छेको छ उहाँहरूलाई हेऱ्यो भने सबैले पुडिया खानु भएको छ, त्यो आयुर्वेद चाहिँ होइन है, फेरि पुडिया हो, आयुर्वेद होइन। उहाँहरूको सबैको यो लम्प, यो पछाडिको बम्प भन्ने क्या, त्यो उँटको जस्तो गर्दन हुन थालेछ, मुख फुल्लिएर ठुल्ठुलो हुन लाग्छ, हात खुट्टा सुन्निन लाग्छ, भनेपछि स्टेरोइड औषधि हुनसक्छ त्यसमा।
हजुर।
त्यस कारणले हामीले पटक पटक भन्ने गरेको के हो भने औषधि कमसेकम निःशुल्कै पाइन्छ भने पनि सरकारले दिएकोलाई कमसेकम विश्वास त गर्नु पर्यो। सरकारी अड्डामा त्यही औषधि निःशुल्कमा छ, क्वालिटीको छ भने त्यसलाई प्रयोग गरौँ। यो अनावश्यक रूपमा चाहिँ किनेर मलाई यो मिसाएको मिश्रित औषधि प्रयोग नगरौँ। अब रह्यो राज्यको पाटो के छ भने यस्ता चिजहरू निवारण हुनुपर्छ। तपाईँहरूको जस्तो सञ्चार जगतले यसलाई चाहिँ एकदम ठुलो ठुलो रातो लाइनमा हेडलाइटमा राखिदिनु पर्ने हुन्छ कि औषधि भनेको कहिले पनि खोलिएको हैन, यस्तो पोकामा बनाएको एउटा एउटा डोजमा बनाएको छुट्टा खुल्लामा औषधि किन्नु हुँदैन। यो अन्तर्राष्ट्रिय रूपमा जहाँ गएर सोध्नुहोस् यस्तो चाहिँ संसारमा कहीँ पनि हुँदैन। हाम्रो देशमा छ हैन, खुल्ला औषधि छ, अब एउटा एउटा पोको बनाएको छ, त्यसमा के
भनेपछि आयुर्वेदको नाममा स्वास्थ्यमाथि खेलबाड भएको छ सरस्वती, यही हो डाक्टर साहब?
यस यो भएको छ। यसलाई चाहिँ हामीले प्रोबिङ गर्नुपर्ने हो। अब मसँग सामर्थ्य नहोला, भित्रभित्र गएर मलाई त यो म ठाउँमा कुनै दिन पुगेँ भने पनि मानौँ मसँग त्यो चाहिँ काम गर्ने कुनै दायित्व आयो भने म चाहिँ देशभरिका हैन औषधि जहाँ चाहिँ यस्ता औषधि खुल्ला बाँडिएको छ म लिन्थेँ, स्याम्पल लिन्थेँ, त्यो टेस्ट गर्थेँ, त्यो टेस्टबाट आएको रिजल्टलाई देखाइदिन्थेँ, तपाईँहरूकै जस्तो मिडियामा सरकारी मिडियामा कहाँबाट आउँछ देखाइदिन्थेँ, ल हेर्नुहोस् यो आयुर्वेद औषधि होइन, यो यसले जनतालाई नकारात्मक असर पारेछ। रेनल फेलर, अहिले यति रेनल फेलर भएको छ, हुनसक्छ कि यस्तो औषधिहरू आयुर्वेदको नाममा धेरै खाइयो हैन। यस कारणले यस्तो सूचना प्रवाह गर्ने पनि अब कम भयो कि, जस्तै न्युज टेलिभिजनहरूमा पनि त्यही त्यसैको चाहिँ भन्दा पनि त्यस्तो चाहिँ गर्नु हुँदैन भन्नेतिर बढी फोकस गर्नुपर्ने थियो कि। त्यस कारणले बियोन्ड the Ayurveda हो कि, आयुर्वेदभन्दा इतरको कुरा हेर्नुहोस्।
भने एउटा सानो कोठा लिएर एउटा सटर खोलेर आयुर्वेद उपचार पद्धति भनेर जसरी विज्ञापन भएको छ त्यसमा सचेत हुनुपर्ने स्थिति छ।
यस तपाईँको त्यसको क्वालिटी के हो, क्वालिटी कसले हेर्छ, त्यो त्यसमा अर्को मिसिआएको छ भने त्यसले हेर्दैन के हो। यस्तो चिज नै आयुर्वेद हो भने अहिले गाउँ गाउँमा तपाईँ झोलामा लिएर औषधि बिक्री वितरण रङ प्र्याक्टिस हो नि, यसलाई त स्थानीय प्रशासनले रोक्नु पर्थ्यो। तर यो त अब धेरै ठुलो कुरा होला होइन, रोक्नै कसैले सक्ने। तर यो वास्तवमा एकदमै आयुर्वेदप्रतिको बियोन्ड the Ayurveda हो, आयुर्वेद इतरको कुरा हो। यो आयुर्वेदले यस्ता कुरा भन्दैन। औषधिहरू पनि आयुर्वेदमा चाहिँ आफ्नै तरिकाका छन्, त्यो मिश्रित औषधि हुँदैन। यस कारणले गर्दा यी सबै कुराहरू चाहिँ एकदम यो कस्तो भन्दा रेक्टिफाई भन्छ नि, त्यो विशुद्ध रूपमा हुनुपर्छ। कुनै न कुनै दिन होला ट्याक्क चाहिँ तपाईँले गलत गर्नुभएको छ, कुनै मिसाएर ल्याउनु भएको छ भने तपाईँ जेलमा, तपाईँले रङ प्र्याक्टिस गरेर प्याकेजिङ गरेर चाहिँ औषधि भनेर बेच्नु भएको छ भने तपाईँ जेलमा। कोही पनि व्यक्ति यस्तो हुनुपर्छ कि यो कानुनी राज्यमा चाहिँ यो हुनुपर्थ्यो, यो नभएको हुनाले पनि आयुर्वेद पछि परेको हेर्नुहोस्। र अर्को चाहिँ एकदम भ्रामात्मक विज्ञापन छन् हेर्नुहोस्, अनेक खालका छन्। अब हामीले यत्रो हस्पिटल चलाइरहेका छौँ र त हामीले बोल्न सक्दैनौँ कि तपाईँको यो रोग ठिक गरिदिन्छु भनेर। प्रयास गरौँ हामी होइन, विभिन्न उपचार पद्धति लगाउँछौँ, तपाईँलाई एक हप्ता ट्रायलमा राख्छौँ र हेरौँ, तपाईँ ठिक हुँदै जानु भने हामी क्रमशः थप हामी यसरी जान्छौँ। तर के छ भने अहिले प्रचारात्मक रूपमा अब यो राम्रो हो जस्तो मलाई लाग्दैन। अब व्यक्तिगत रूपमा मेरो धारणा राखेको हो, यसमा सरकारी केही धारणा यसमा छैन। मेरो व्यक्तिगत रूपमा यो चाहिँ रङ हो, गलत चिज जहिले पनि गलत हो भन्न सक्नुपर्छ।
अब यति भइसकेपछि डाक्टर साहबको कुरा सुनिसकेपछि आफ्नो स्वास्थ्य समस्याहरू होलान्, उहाँहरूलाई चाहिँ अब नरदेवी जाउँ आयुर्वेद चिकित्सालयमा, त्यहाँ गएर उपचार गरौँ भन्ने पनि लागेको हुनसक्छ। उहाँहरू सोच्दै हुनुहुन्छ होला कस्ता कस्ता विषयवस्तुहरूमा चाहिँ यहाँहरूले उहाँहरूलाई परामर्श दिनुहुन्छ, उपचार गर्नुहुन्छ, हामी आउँदा हुन्छ भन्ने किसिमको एउटा जिज्ञासालाई मेटिदिनुहोस् न।
नै हामीसँग अहिले चाहिँ मेनली चाहिँ हामीले हेर्ने भनेको जुन न्युरोमस्कुलर डिसअर्डर भन्छौँ, नसा सम्बन्धीका समस्याहरू, ती सबै हेर्छौँ र हामीले वैज्ञानिक रूपमा राम्रो तरिकाको सेवा दिन्छौँ।
हजुर।
हामीसँग विभिन्न एप्रोच छ, जस्तै फिजियोथेरापी, पञ्चकर्म, अकुपङ्क्चर, यी सबै कुराहरू हामीसँग भएको हुनाले हामीले त्यो कम्बाइन्ड एप्रोचमा ट्रिटमेन्ट गर्छौँ।
हजुर।
त्यस्तै हामीसँग सर्जिकल प्रोसिडरहरू राम्रो छ। सर्जिकल प्रोसिडर भने धेरै ठुलो ठुलो सर्जरी हामी गरिरहेको छैनौँ, क्षारसूत्र विधिलाई ल्याएका छौँ आयुर्वेदभित्र चाहिँ जुन छ एनोरेक्टल डिजिजमा त्यो राम्रै नै हामीले गरिरहेका छौँ।
हजुर।
धेरै अरू आधुनिक अस्पतालहरूबाट पनि अहिले रेफर केसहरू आइरहेछ। पोस्ट स्ट्रोक म्यानेजमेन्टमा हाम्रो धेरै राम्रो छ। त्यस्तै माइग्रेनहरूको कुराहरू भयो, इन्सोम्नियाहरूको कुराहरू, यस्ता चाहिँ हामीले राम्रो गरिरहेछौँ। पञ्चकर्मलाई राम्ररी ल्याएका छौँ। स्त्री प्रसुतिको विशेषज्ञ सेवा दिइरहेका छौँ। मेरो भनाइ भनेको आयुर्वेद हस्पिटल सरकारी हस्पिटलमा मात्रै आएर उपचार गर्नुहोस्, त्यहाँ मात्रै गुणस्तरीय हुन्छ भनेको होइन, फेरि गलत पनि अर्थ नजाओस्। आयुर्वेद चिकित्सकहरू जो चाहिँ पढेर आउनु भएको छ होला, दर्तावाल हुनुहुन्छ, जसले चाहिँ केही रङ गर्यो भने सरकारले उसलाई समाउन सक्छ, कानुनले समाउन सक्छ, यस्तो चिजहरू प्र्याक्टिसनरहरूसँग सेवा लिउँ। त्यसबाद देशभरि चाहिँ हाम्रो हस्पिटलहरू होइन, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरू छन्, त्यहाँबाट लिउँ। सरकारले त्यहाँ विभिन्न अनुदानको रकममा औषधिहरू, ट्रिटमेन्टहरू, जनशक्तिहरू पठाएको छ, त्यहाँबाट लिउँ। र सकेसम्म यी चाहिँ भ्रमात्मक म 100% ठिक गर्छु, त्यही 100% जसले विज्ञापन गरिराख्नु भयो होला नि, यो सबैसँग पुगोस्, उहाँकै घरमा त्यही रोगी हुन सक्नुहुन्छ कि। यदि 100% ठिक हुनुहुन्थ्यो त्यही घरकै रोगी ठिक हुन्थ्यो नि। यस्तो यो अर्कोलाई मात्रै चाहिँ त्यो अल्झाएर होइन, जालमा पारेर उपचार गर्नु चाहिँ राम्रो होइन, यो इथिक्सभित्र पर्दैन। त्यस कारणले गर्दा यो 100% 200% घरमै गएर यहाँ आएर उपचार गर्छु भन्ने यस्ता रङ प्र्याक्टिस हुन्। त्यस्तो रङ प्र्याक्टिसलाई जनताले पनि सुसूचित हुनु पऱ्यो कि।
तपाईँले नेतृत्व लिइराख्नु भएको छ आयुर्वेद चिकित्सालय नरदेवीको, धेरै सपनाहरू चुनौतीहरू अझै पनि छन्, तपाईँले पुरा गर्छु भन्ने, त्यो आफ्नो कार्यकालभरिमा सकेरै जान्छु भन्ने एउटा विश्वास डाक्टर साहबमा कति छ होइन?
यस्तो हुन्छ, कार्यकाल भन्ने हुँदैन हामी कर्मचारीहरूको होइन, सरुवा बढुवा भइरहन्छ, अदला बदला भइरहन्छ, तर आफू कति बेला हुन्छ भन्ने पनि थाहा हुँदैन।
त्यो कतिखेर परिवर्तन हुन्छ?
तर जहिलेसम्म रहन्छ आफ्नो एउटा टार्गेट, जस्तै म यो आर्थिक वर्ष हाम्रा जम्मा ठुला टार्गेट दुईवटा छन् होइन। ज्येष्ठ नागरिक हस्पिटललाई हामीले डेडिकेटेड खालको बनाउँ भन्ने प्रयासरत छौँ। नयाँ भवन नभइकन हाम्रो सेवा अवरुद्ध हुन्छ, कुन बेला हामी आफै पनि त्यहाँ भवन भत्किएको समाचार बनाउनु पर्ने हुनसक्छ। यस कारण हाम्रो अहिलेको यो आर्थिक वर्षको टार्गेट हो यो।
अब यो जुन नेतृत्व त परिवर्तन हुनसक्छ, परिवर्तन भइरहन्छ, तर पनि हस्पिटलले यो चाहिँ लक्ष्य राखेको छ र हाम्रो सेवालाई चाहिँ उत्कृष्ट बनाउँछौँ, प्रत्येक वर्ष सेवालाई उत्कृष्ट बनाउँछौँ। र सरकारी हस्पिटलमा जाँदा पनि ओहो यस्तो जुन हाम्रो इमेज छ नि, पब्लिक इमेज त त्यही हो, सरकारी हस्पिटल पुराना हुन्छन्, फोहोर हुन्छ, सफा कहिले पनि हुँदैन होइन, यता गए पनि नराम्रो, उता गए पनि यो छैन, ढिला सुस्ती, यो सामान बिग्रियो, त्यो उता थन्क्यो, डाक्टर छैन, कर्मचारी आएन, यिनै त छन् हाम्रो फिगरमा।
ढिला सुस्ती हुन्छ।
यी चाहिँ सकेसम्म अब जिरो त बनाउन गाह्रो होला, हेर्नुहोस्, मिटिगेट गर्ने कि कमभन्दा कम गराउने हो। हस्, धन्यवाद, धन्यवाद।
यहाँलाई यो समय र साथको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रममा आज हामीले विशेष गरी आयुर्वेद चिकित्सालय नरदेवीको जसरी कामहरू भइराखेको छ, उपचारहरू भइराखेको छ र आयुर्वेदप्रतिको जुन विश्वास छ आम पब्लिकको, यिनै विषयवस्तुमा केन्द्रित भएका थियौँ। आयुर्वेद चिकित्सालय नरदेवीका निर्देशक डाक्टर प्रदीप केसी हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो। आजलाई यति नै, बिदा पाउँ, नमस्ते।
आयुर्वेदिक प्राकृतिक चिकित्साका बहुगुण, स्वास्थ्य रक्षा, रोग निर्मूल विषयक विशेष आयोजना।
आयुर्वेद प्राकृतिक चिकित्सा विशेषका साथमा सन्चो, हाम्रै नेपालमा उपलब्ध विभिन्न हिमाली जडीबुटी समेटेर बनाइएको वैदिक आयुर्वेद सेवा प्रणाली, रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दै। ब्लू लोटस हस्पिटल प्रणाली, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. Ojas Ayurveda hospital and research centre, प्राकृतिक उपचार केन्द्र, सामाखुसी, काठमाडौँ। लन्जिभिटी हेल्थ होम, पुरानो बानेश्वर, सम्पूर्ण रोगहरूको आयुर्वेद पद्धतिबाट बिना अपरेसन सफल उपचार गरिन्छ। Himalayan hair care centre, Bhotaiti, Kathmandu.